Guys, welcome to my vlog today. हामी चाहिँ दिदीलाई भेट्न जाँदैछौँ। दिनभरि सुत्रा निद्रापछि मेरो दिदी चिटिक्क परेर भयो, मलाई भुतै देखिरहेको रहेछ। हामी चाहिँ निस्किन आँटेका छौँ होइन। यता नहेर्नुहोस्, हाम्रो क्रिएटिभिटी देखिन सक्छ। सो, म चाहिँ मेरो झोला सोला रेडी गरेँ। मेरो हालत पनि not fine है, म बोल्दा अर्कै सुनिरहेको छ। दिदी, तिमी केही बोल।
Hello everyone.
दिदी यति बिजी छ गाइज होइन। सो कुरो नगरौँ, कुरो नगरौँ, लाज लाग्छ। सो अब म फेस वास झिक्छु, त्यसपछि हामी झोलामा राखेर निस्कन्छौँ गाइज। हेर्दै जानुहोस् लास्टसम्म। अब चाहिँ रेडी भएर चप्पलको कुरामा विवादास्पद म निस्केँ रुमबाट। हेर्नु धोका लगाइदियो, हेर्नु मलाई यस्तो चप्पल बनाइदिए, यसलाई म गाली गर्दैछु। जे पनि मिस्टेक गराइदिन्छु मेरो जिन्दगीसँग। अब यहाँबाट हामी निस्कन्छौँ होइन, हिँड्दै हामी थोरै माथिसम्म हिँड्नुपर्छ।
भन्दा माथि मात्र
गाइज, हाम्रो दिदी चाहिँ एकदम एकदम राम्रो राम्रो न्युजहरू मलाई भन्दैछ होइन। अहिलेको सिचुएसन हेर्दा नेपालमा होइन यस्तो भयो कि लाइक धेरै
अब त लाइक त्यस्तो न्युजहरू देख्दा त ल पैसा यहाँ पनि कमाउला मान्छेले फ्यामिलीसँग, तर एनी how विदेश जाऊ नै भन्छु म त घौसलाई चाहिँ, किनकि उहाँ त सेफ छ नि।
सेफ छैन। यो कुराहरू सुन्दा तपाईँहरूलाई थाहा भएन हाम्रो डिस्कसन के टपिकमा परिरहेछ, किनकि हजुरहरूलाई हामीले बिचमा बिचमा एड गऱ्यौँ होइन।
राति 12 बजे हिँड्नुहोस्, 1 बजे हिँड्नुहोस्, यहाँ त 12 बजे नै सेफ छैन कि।
सेफ हुन्छ नि। विदेशमा लिटरली यस्तो सिस्टम हुँदो रहेछ दिदी, भुइँमा खसेको पैसा नि ऱ्यान्डम टिपेर लग्यो भने आउँछ पुलिस छोप्न भन्दै थियो एउटा दिदीले होइन। नेपालमा पर्सै मारेर गए पनि यहाँ केही हुँदो रहेछ होइन।
थाहा छ भने होइन, मेरो लाइफ अगाडि धेरै कहानी मैले देखिसकेको कि त्यो अस्ति त्यो लोकल बसमा पकेट मार है, म त हेरेका हेरे भएछु कि त बिलिभ गर्नै सकेको थिएन कि म त मेरो ब्यागभित्र भएको फोन तिनचोटि छ।
कति हुन्छ नि भन। म पनि डर लाग्छ, म यसरी बोक्छु क्या झोला, अनि अघिपट्टि यहाँ राख्छु क्या, त्यही पनि साँतेको साँतै गर्छु क्या।
एकचोटि फोन चोरी भइसकेन नि त।
सात जान्छ, त्यही भएर मेरै फोन चोरी भयो नि त। अनि त्यही पनि मलाई यस्तो लाग्छ हे दिदी, म त यो गयो भने त आउँदैन फोन त त्यही भएर
म त सन्यास लिएर बस्नु फोन चोरी भने त।
म दिन्नै हो तपाईँलाई। भयो यता त पार्ट्स अफ जोक।
फोन मात्रै नलगा मलाई नि लगा।
दिदी थापेर लानु भयो त अर्को पनि त्यही भन्थ्यो, अघिल्लो पनि त्यही भन्थ्यो क्या, 100+ मेमोरी त थियो त्यसमा पनि।
केही छैन, लाइक फोनले चाहिँ मेमोरी क्याप्चर गर्न सक्दैन, किनकि फोन त्यसरी चोरिदिन्छन्।
त्यही भएर गाइज पब्लिक गरिहाल्नुहोस् न मेमोरीहरू
हामी त्यस्तो पब्लिक गर्दैनौँ ऱ्यान्डमली।
होइन। हामी चाहिँ हिँड्दै हिँड्दै छौँ, हजुरहरूलाई नै भने हामी कहीँ जाँदैछौँ, कहीँ नै किन भन्नुहोस्, थम्नेल राख्न सक्छु म, मलाई थाहा छैन, म त्यस्तो जाँगर पनि छैन होइन। अनि
आज चाहिँ मैले इनसाइड the bunker सुनेको थिएँ। लाइक अब कति कति बेला फ्रस्ट्रेसन जस्तो नि हुन्छ, त्यो त नर्मल कुरा नै हो। बिङ ट्वेन्टिज त्यो सब कुराहरू नर्मल नै हो, तर पनि लाइक यो कन्ट्रीमा भएकोमा कति कति बेला कस्तो रिग्रेट हुन्छ क्या, कस्तो रिग्रेट हुन्छ।
रिग्रेट नगर्नुहोस् गाइज होइन।
अनेस्टली भन्दा लाइक मलाई चाहिँ बालेन शाहले चाहिँ उसलाई रेस्क्यु गरेको रहेछ, यतिले चाहिँ मलाई बालेन शाहप्रति आजसम्म नआएको रेस्पेक्ट नि नेक्स्ट लेभलमा आज जुनलाई चाहिँ त्यो बाउ छोरीलाई चाहिँ घरमा होइन कि आमा छोरीलाई चाहिँ घरमा त्यो आफ्नै बाउबाट रेप गराएको होला।
कसलाई? त्यो दिदीलाई?
अनि 200 जना लिटरली त्यो केटीले भनेको थियो 14 चोटि मर्ने कोसिस गर्दा नि मर्न सकेन भनेर भन्दा
गाइज मलाई थाहा थिएन यो कुरा।
त्यो लाइक त्यो इनसाइड the बङ्करको त्यो उस जुन प्रकाश दिनेवाला थियो नि, उनले नै के भन्छ अरे, यहाँभन्दा बढी मैले सुन्न सक्दिनँ, कुनै पनि छोरीको बाउले यहाँभन्दा बढी सुन्न सक्दैन भन्दा त्यो कहानीहरू लिटरली कसरी सुन्न कसरी भोगिरहेको कि त्यही।
गाइज अब हजुरहरू आफै सोच्नुहोस् होइन, लाइक कस्तो छ सिचुएसन। सबै गलत त भन्दिनँ होइन, तर मान्छेहरू त्यतिसम्म गलत पनि हुन्छन् कि लाइक
एकजना गलतले गर्दा बाबासँगमा त्यो विश्वास कतै कम भयो नि त यहाँनिर त।
बाबा
हरेक बाउको शिर झुक्नका लागि युज भयो नि त यो केसले त।
लास्ट तपाईँ व्यक्ति सचेत हुनुपर्छ। अब के भन्नुभयो, के भयो, म त कन्फ्युज भएँ।
सचेत पनि कहाँ हुने, कसरी हुने? म त यो घटनाले लाइक मलाई त स्पिचलेस बनाएको छ क्या। अब बोलौँ के बोलौँ नबोलौँ।
Be safe all of you होइन, त्यति भनौँ। आफू सेफ बस्नुहोस्, आफ्नो आफ्नो छोराछोरी बाबा भए बाबाले पनि केयर गर्नुहोस्।
रेस्पेक्ट खासमा चाहिँ यो सब भएको रेस्पेक्ट नभएर हो कि।
भयो, अब हामी धेरै चिन्तन गरेर मात्रै त के हुनेवाला छैन होइन। खासमा हामीले गर्न सक्ने भनेको आफूलाई उस क्या प्रोटेक्ट गर्ने कोसिस गर्ने हो होइन। गलत हुन्छ भने बोलिहाल्नुहोस्। हेर्नुहोस्, टफ हुँदो रहेछ बोल्न, किनभने म नि दुई तिनचोटि परिसकेको कि रङ भयो भनेर बोल्न पनि ला फेरि मैमाथि के हुन्छ कि भन्ने आउँछ, क्वेसन आउँछ होइन। तर पनि बोल्नुहोस्, एकचोटि बोल्नु भयो भने अर्कोचोटि गर्नुभन्दा पहिला एकचोटि त सोध्छ त मान्छेले। हातै उठाउने होस् या अरू केही एक्सन लिनुभन्दा पहिला उसले सोध्छ क्या, क्वेसन गर्न पनि डर हुँदो रहेछ क्या त्यो मान्छेलाई।
अझ एउटा केटीको केसमा चाहिँ के भयो भन्दाखेरि उसलाई त्यो इनसाइड the बङ्करको फर्स्ट वालाको केसमा के एकचोटि त्यो घटना भयो है, उसलाई लिटरल्ली मरेको भनेर माथिबाट फाल्दैन, त्यो कहानी सबै त्यो युट्युबमा छ, त्यो सुने होइन।
ए ओ या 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 मैले सुने, मैले बाँच्यो होइन, फर्स्ट टाइम पिरियड भएको
अनि त्यति भयो तिनीहरूलाई एक महिना सुन्न, एक महिना 2 महिना 4 महिना कति महिना जेल राख्यो, निकाल्यो। त्यो केटी पनि सन्चो भयो। उसले के भने एउटा संस्थाको नाम मुखमा थियो, अहिले मुखमा आएन कि, त्यो संस्थाले चाहिँ यस्तो यस्तोलाई रेस्क्यु गरिरहेको रहेछ। अनि ऊ त्यो संस्थामा गयो बस्यो। अनि पढेर इक्जाम दिन गाउँ आएको बेला फेरि बाटोमा तिनीहरूले त्यो केटीलाई घेरेर फेरि हेरासमेन्ट गर्ने ट्राई गरेको कि लिटरल्ली त्यत्रो आँट हो कि उनीहरूलाई त त्यस्तो सजाय हुन पर कि लाइक नेक्स्टचोटि त सोच्नै नसकोस् नि त।
रे। यो हाम्रो देशको कानुन अलि लुज भयो क्या।
अब ट्राई गरेर उसैलाई फेरि नेक्स्टचोटि उसैलाई ट्राई गरेर भनेपछि त यहाँनिर त सरकार भएको त महसुसै छैन कि खासमा भन्दाखेरि।
यस्तो छ क्या समीक्षा, यस्तो छ क्या, एउटा मर्डर भए पनि 5 वर्षमा निकालिदिन्छ होइन, भनेपछि त मान्छेलाई त्यो गिल्टै भएन क्या। 5 वर्ष बस्छु अनि बाहिर निस्किहाल्छु, पक्रियो भने 5 वर्ष बस्छु, पक्रिएन भने ठिकै छ भन्ने खालको छ क्या अहिलेको इन्भाइरोमेन्ट हेर्दा होइन। त्यही भएर कानुन
त्यो दुइटा कहानी सुन्दाखेरि आज मैले लाइक उसो त ज्वरो आइरहेको थियो, आउँछको त्यो कहानीहरू
यस्ता कहानीहरू सुनेर बसेछस्।
कहानी सुनेर सुतेको। लाइक म त यो कहानीलाई कम्पाइल गर्नै सकेको छैन क्या, कहानी होइन भन्दा कहानी भने सरी, यो कसैको रियल लाइफमा घटेको घटना हो। अनि मेरो दिमागमा त यो कुरा कम्पाइलै भएको छैन कि कसरी
ल ल, हामी करिब 15-20 मिनट हिँड्छौँ होला। यिनी कुराहरू त अब दुई बहिनी बिचका गफ्सहरू थिए, हजुरहरूलाई सेयर्स गरिदिएको होइन। त हजुरहरू विचार गर्ने कुरा हो होइन। हामी चाहिँ यस्तो यस्तो भ्यूमा आएको छौँ, यस्तो भ्यूमा आएको छौँ अनि हिँडिरहेछौँ कन्टिन्युसली।
हामी पनि मन्थनकै क्रममा हौँ।
अनि यो बहिनी होइन ल, मेरो दिदी हो। यस्तै छ कुरो। अघि अब अरू देखते जाओ गाइस होइन, क्या होता है। यहाँ पछि के एउटा दाइले कपडा बेच्दै हुनुहुँदो रहेछ होइन। अनि समीक्षालाई त्यतिखेर बहिनी ज्याकेट किन्नु, समीक्षा आफै ज्याकेट जति हुनुहुन्छ कसरी ज्याकेट किन्नु ठेक्न सक्नुहुन्न भन्नुपर्ने थियो, मैले भनेन। ठिक छ, पाँच जोक हेर्नु न, हेर्नु लिटरली यहाँ हेर्नु हात
के ठिकै त नि, ठिकै छन्, ठिकै छन् गाइस, ठिकै छन्।
कत्रो खाने यार, कत्रो खानु, कत्रो खानु छैन छैनन्।
भन्छ जतिको सानो चाहिँ छैन ल,
मलाई त बच्चाको हात समाते जस्तो फिल आउँछ हेर्नु,
नभए न ठिकै छन्।
मेरो लागि छैनन् बच्चाको जस्तो।
No, you are so wrong darling.
मलाई फिल हुन्छ क्या, म दिदीसँग होइन, बहिनी बहिनी नै होइन, छोरीसँग बसिरहेको छु।
मलाई पनि त्यही फिल गराएको सेफ जोन।
ऊ छस् त मेरो अङ्गालोमा आएछ भने सेफ हुँदैन त आफूले छोए त छुँदा कोभिड-19 ला जस्तो गर्न सक्छ। ऊ त छ मसँग छोयो भनेर बिस्तारै सारेर बस्ने भन्छ। यहाँ यो गाई बिरालोको पाठाले बच्चा सारे जस्तो गर्छ आफ्नो। हेर्नुहोस् त्यहाँ दूरी कायम भइसक्यो। हजुरहरूको अर्को रूपले उताबाट हेरिरहेछ, सँगै आइथ्यो रहेछ। काली साथी मिसेको भएर काली भनिदिएको गाई छैन। यहाँनिर हुनुहुन्छ एउटा प्यारी हाई भनिदेऊ, हाई। त्यो त पछि सँगसँगै दिदीलाई छोड्न सक्नु भएन उहाँ एउटा कुकुरज्यूले, कुकुरज्यूलाई रेस्पेक्ट गरिदिएको, दिदीलाई नछोडेको भएर है। म सबै कुकुरलाई रेस्पेक्ट गर्दैन त्यति होइन। गाइज फोटो खिच्ने भनेको गर्ल्सले गर्नु नहुने काम, अझ मसँग त कसैले आँट्नै नआँट्नु, एकदम आउँदैन भने ट्राई नगर्नु।
हिजो मैले एउटा भिडियो त देखेको थिएँ गाइस, यस्तो हुन्थ्यो कि केटाहरूलाई चाहिँ एउटा सजेसन थियो कि मलाई चाहिँ कस्तो चित्त बुझ्यो त्यो गर्नु अन्त मैले अरू केही गर नगर क्यामेराम्यानको कोर्स गर।
यो यस्तै आफू मात्रै फोटो खिच्न सिक, सिक हुरु हुरु।
गइहालौँ अब, हामी ढिलो भइसक्यो। रुमबाट निस्केको 2 घन्टा भयो, हामी पुगेको छैनौँ डेस्टिनीमा। कज टाढा भएर होइन गाइज, हामी बाटोमा फोटो खिच्न लाग्यौँ। अनि तपाईँहरूलाई थाहा छ मेरो फोटो खिच्न एकदम गाह्रो छ, यो केटीले खिच्न जाने होइन, त्यही भएर मलाई चित्त बुझेन।
त्यो खिच है।
तँलाई मेरो यो छोटो कपालसँग नै सिक्यो, मैले कपाल काटेको यसले तानेर मलाई दुख्ने भयो। बाट्नलाई काँटा किनेको हराइदिइसकेँ उजा। अनि एउटा लेमन टिक राखेको थिएँ, त्यो पनि आफै भानेर हिँडेँ। यस्तो दिदी के गर्नु यसलाई। हामी भित्रको बाटोबाट निस्किसक्यौँ। हामी के कुरा गरिरहेको थियौँ भन्दा हामी दुई बहिनीको हल्ला एकदम ग्रेटवाला हुन्छ क्या। अनि यदि क्या हामी बस्ने घरमा घरबेटी बस्नुहुन्थ्यो भने बाहिरबाट मान्छे आएको केसमा होइन, रुम ढिलो आएको केसमा होइन, दुई बहिनी हल्ला गरेको केसमा चाहिँ पक्का गाली खान्थ्यो।
तर लक्की कुरा के हो भन्दाखेरि हाम्रो रुम बाटोतिर पर्छ, अनि अर्को रुमहरूमा पनि त्यस्तो सुनिँदैन।
हल्ला सुनिँदैन।
सुनिने भए त आधाको रुममा पनि थाहा भइहाल्थ्यो। हामी यति
त यो दिदी यति सानो कुरामा लड्छ होइन,
यत्रो इस्युमा फेरि लड्यो भने त दिनभरि रातभरि लड्ने है।
यो सबमा होइन बच्चालाई ह्यान्डल गर्नुपर्छ नि त दिदी भइसकेपछि होइन। के गर्छ मसँग बार्गेनिङ, डिबेट अनि फाइट गर्न थाल्छ।
घर त अलिक कम लड्थ्यौँ कि, किन भन्दाखेरि बाबाआमाले थाहा पाएपछि त लड्नु दिनुहुन्थ्यो।
यस्तो हो घर यसले भनेका टोट 24 सबै गरिहाल्नुपर्छ भन्ने हुँदैन नि त। यहाँ चाहिँ यसले के गर्छ आफ्नो, ल यो मेरो कपालको मामलामा आफ्नो रहर पुरा गर्नका लागि मान्छे आफ्नो कुरामा धिपी गरेर हुन्छन् क्या। यो कपाल
के मैले के गरेँ यो कपाललाई?
यो त इक्जाम्पल हो बेबी, इक्जाम्पल हो बेबी। कपालबाट हात टाना कति हात हेर्नुहोस् है, फुल चोरी गरेको न्युज कारवाही गर्न सक्नुहुन्छ। गाइस हामी गाडी चढ्ने ठाउँमा आएनौँ। ओए मर्दैछ यसले चाहिँ आफ्नो शरीरमा काबु राख्न छोडिसकेको अवस्थामा के देखिरहेको छ। अनि हामी चाहिँ बाटोमा छौँ, एकदम क्राउडी छ होइन। अनि हामी लागिसक्यौँ। गाइस हामी गाडी चढ्यौँ। प्रगतिको कुरा, म यही गाडीमा पहिला उभिन सक्दैन थिएँ, अहिले म नसातिकन उभिरहेको छु होइन। तर कतिखेर ब्रेक आउँछ र म एकैचोटि ड्राइभरको साइडमा पुग्छु, मलाई थाहा छैन। कता गाइस हेर्नुहोस् एकदम प्याक छ होइन, दुईवटा सिट बाँकी छ तर बसेन। ठिक छ, बाई बाई।
बिहान पुरा दुइटा सिट
गाइस यसलाई चाहिँ होइन थाहा नभइकन के भएर टाउको दुखिरहेको होइन थाहा छैन। हामी बस्यौँ क्या अहिले सिटमा होइन। ठिक छ नि, ठिक छ नि।
छैन नि।
कस्तो टोपी लाएर क्युट देखिरहेको मन आउँछ है। डनै देखिन्छ मलाई त एनी how डनै हो।
फर्स्ट टाइम कि रिजन दाइमा उता पुगेर मैले उनाएर यहाँसम्म त म हिँडेर आएँ।
ल ठिक छ, मलाई रुगा लागेको छ गाइजहरू, केही भएको छैन होइन।
कति रमाइलो लाग्यो।
उसलाई चाहिँ एक्कासी ज्वरो टाउको दुखेर अनि दिउँसो के भयो, दिदीलाई ज्वरो आयो होइन। म त दिदी बिहोस भइसक्यो भनेर खोज्न गएको, अरू त्यहाँभन्दा माथि धन्न सोच्दैन। अस्ति नै भाइ एकचोटि यत्तिकै क्या टाउको मुनितिर खसालेर सुतेको रहेछ होइन। कस्तो डर लाग्यो भन, गएर छुन पनि डर लाग्यो भन मलाई त, जे पनि हुन्छ नि त। पछि त कस्तो कुटेको मैले त्यसलाई उठाएर कस्तो त्यसरी सुत्छन् भन्दै गाली गरेर क्या मलाई याद आउँछ त कहिले
मैले त छुन नि डर भन्छु।
कस्तो डर लाग्यो क्या भन। अब यस्तो नि निदाएर रहेछ। म त अब बच्चै थिएँ नि त, बच्चै थिएँ, अनि के के न्युज सुनिरहेको हुन्छु नि त, जसको नतिजा स्वरूप मैले त्यस्तो मलाई डर लाग्यो त्यही भएर।
बिचरा
अनि मैले गाली गरेँ, कुटाइ पनि खायो त्यसले। अनि पछि हाँस्दै सुनाइरहेको थिएँ आमालाई, उसलाई त रमाइलो इच्छा भयो, किस्सा भयो, मलाई मात्रै भयो भने डर मलाई मात्रै लाग्यो। पछि त मलाई नि हाँसो लाग्यो, तर पहिला चाहिँ डर लाग्यो। गाइज हामी पुग्न आँट्यौँ होइन, मेरो काठमाडौँको पहिलो इलाका हो यो। सो हेर्नु पछि गाडी छ। म थाकेको छु भाइ, कस्तो यस्तो नथाक्नु पर्ने है, क्युट छु नि म। यसलाई मैले भनेको मन पर्दैन होला क्या साथी गाइज होइन, साँच्ची गाइज भन्छ भन्दा साथी गाइज भने चाहिँ केही छैन। मेरो लिप्स किन यस्तो उस भइरह, मिलिरहेको छैन क्या, चिप्लिरह। उही काली यहाँ पनि छन्।
यहाँ यस्तो बिजनेस गर्दो रहेछ।
देखेँ गाइज देखेँ, यता हेर्न भाइ, देख्नुभयो दिदीलाई नि हेर्न दिदी, यता हेर्न।
हेर्दैन हेर्दैन।
बिरालो होइन त, कुकुर हो। कालु कालु काली काली भनेको क्या। ठिक छ, घरनिर आएन भन न। यो त्यही धारो हो जहाँबाट म पानी थापेर खाने गर्थेँ। यो त्यही घर हो जहाँ हामी फर्स्ट टाइम बसेका थियौँ। अब हामी चल्दियौँ गाइज। यहाँ तरकारी छ, त्यहाँ त्यहाँ पोहोर छ, सबै छ। सिधै जाऊँ हामी रुममा। यहाँ अहिले मान्छे रहन्छन् गाइज। सरप्राइज दिन छ, यस्तो सरप्राइज कि पहिल्यै प्लान गरेर। नमस्ते दिदी। यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदी बस्नु होला। अनि अब हामी रुममा पुगिसक्यौँ। कस्तो बोल्दै हुनुहुन्छ? के छ दिदी? गाइस, हामी पुग्यौँ। अब हल्ला गर्न जा थाल्छौँ होइन। आजलाई यति नै। हामी खासमा काठमाडौँ आएको यो पहिलो रुम हो। यहीँ बसेको हामी फर्स्ट टाइम आएर होइन। यो दिदी भयो होइन, उहाँ दिदी हुनुहुन्छ होइन। दिदीले पानी खान दिन लाउनु भयो। अब चाहिँ आजलाई बाई बाई दिनु। ऊ रिसाउन थालिसक्यो, ऊ बल्ल मेच्योर भयो नि दिदी। मैले बिर्सेको गाइस, यही भएर मैले बाबाआमाको फोनमा नि गाली खान्छु। सो आजलाई बाई बाई। दिदी हाँस्दै हुनुहुन्छ, बाई गरिदिनु दिदी। देखिनु
बाई ल, अब गफ गफ गर्ने।
हस्, बाई बाई।